पाकेर लटरम्मै भइसकेको छ रुखमा। एभ्रिवान, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ सुमन ब्रो हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी दुईजनाले चाहिँ आज धेरै खजुर टिपिसकेको छौँ यताको रुखको। यो गार्डन यतापट्टि ठुल्ठुलो रुखमा चाहिँ धेरै फलेको थियो, त्यहाँको हामीले झारेर हल्का खाइसक्यौँ र सुकाउन राखेको छौँ। ए, यो बोटको चाहिँ हल्का काँचो रहेछ है, किन यो ढिलो हुँदो रहेछ।
यो अलिक ढिला यो बोट अनुसार तिन चार थरीको छ नि त।
ए, यहीँनिर तिन चार थरी छ है रुख।
त्यही उसमा हेर न, ऊ त्यहाँनिर पाक्न लाख, ऊ त्यहाँ काँचो, ऊ त्यहाँनिर हेर न पाकिसक्यो।
ए, त्यो पहेँलो ठुलो ठुलो
अँ।
कस्तो अचम्म त।
यो थरी छ, यो त्यस्तै हो।
यहाँ तिन चारवटा थरी छ है।
यो पनि बनाउँछ।
एभ्रिवान, यहाँ देख्न सक्नुहुन्छ तपाईँले खजुरको प्रकारहरू। कालो खालको पनि हुन्छ अनि पहेँलो खालको, रातो खालको खजुरहरू धेरै थरीको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यो निबुवाको रुख जस्तोहरू हल्का गार्डन साइडमा। यहाँ देख्न सक्नुहुन्छ सुमन ब्रो र म चाहिँ यहाँ खजुर झार्न आँटिरहेको छौँ है। यहाँ माथि खजुरहरू टन्नै छ रुखमा, धेरै खजुर छ, पाकिसकेको रहेछ टन्नै। अब हामीले चाहिँ यो खजुरलाई झार्न लागिरहेको छौँ।
त्यो अलि उ भयो क्या, लुलो भयो क्या त्यो फलाम। सिङ्गल त झन् लटरम्म।
झरिरहेछ हो, सिधै तल परिरहेछ हो। ओहो, धेरै झऱ्यो, अब चाहिँ पुरै पाकिसकेको रहेछ। यति खाएपछि तागत आउँछ होला। अब यहाँ चाहिँ हाम्रो खजुर धुने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट अर्ग्यानिक पाकेको, रुखमै पाकेको खजुरहरू। यहीँ छ खजुरको रुखहरू टन्नै, उतापट्टि पनि छ टन्नै रुखहरू, ज्यादै धेरै छ, जति खाए पनि सिद्धिँदैन यो खजुर हामीलाई।
यसले चाहिँ सुकाउनु पर्छ।
यहाँ देख्न सक्नुहुन्छ यो खजुर चाहिँ एकदम रातो छ। मैले चाहिँ यसलाई खाँदाखेरि यस्तो भयो अहिले।